डोजरले सम्म फोर्न नसकेको भिर नेपाली सेनाले यसरी फोर्यो। प्रधान सेनापति पूर्णचन्द्र थापाले सेनालाई दिए यस्तो निर्देशन, आजैबाट लागू हुने।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, आज 3 करोड नेपालीका लागि अत्यन्त खुसीको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरेर जय नेपाल भनेर कमेन्ट गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाको विकास निर्माण दलले कर्णाली कोरिडोर अन्तर्गत हुम्ला खण्डको निर्माण कार्य निर्धारित समयमै सम्पन्न गरेको छ। कोरिडोरको हुम्ला खण्ड अन्तर्गतको 39 किलोमिटर सडकको प्रारम्भिक कार्य प्रतिकूल समयमा नै सेनाले सम्पन्न गरेको सेनाको दावी छ। कर्णाली कोरिडोरको हुम्ला खण्डको कवाडीदेखि सलिसल्लासम्म नेपाली सेनाले सडक निर्माण कार्य सम्पन्न गरेको अनाचुली गाउँपालिका अध्यक्ष दलबहादुर फडेराले बताउनु भएको छ। सेनाले सडक निर्माण कार्य सम्पन्न गरेको क्षेत्र मध्य कवाडीदेखि बालकुनुसम्मको 27 किलोमिटर क्षेत्रमा यसअघि नै यातायात सञ्चालन भएको भए पनि अहिले निर्माण कार्य सम्पन्न भएको बालकुनाबाट सलिसल्लासम्मको 12 किलोमिटर सडकमा भने सेना बाहेक अन्य सार्वजनिक यातायातको सञ्चालन अनुमति नदिएको उहाँले स्पष्ट पार्नु भएको छ। हुम्ला खण्डमा जिम्मेवारी पाएपछि 2075 साल जेठमा काम सुरु गरेको नेपाली सेनाले 2078 साल वैशाखमा सडक निर्माणको प्रारम्भिक कार्य सम्पन्न गरेको नेपाली सेनाको खुलालु लैफू कवाडी हुँदै सलिसल्ला खण्डको विकास निर्माण दल योजना प्रमुख मिलन कार्कीले जानकारी दिनुभएको थियो। 3 वर्ष नपुग्दै हुम्ला खण्डको 39 किलोमिटर सडकको निर्माण कार्य नेपाली सेनाले सफलतापूर्वक सम्पन्न गरेको छ। नेपाली सेनाको पछिल्लो घटनाक्रमलाई नेपालका प्रतिनिधि नेपाली सरकारले गरिरहेका नियम निष्कर्षहरूसँग सहकार्य गरेर नै कडा चट्टान फोर्नमा सहयोग पुगेको बताएको हो। कडा चट्टानी क्षेत्रमा सेनाले मेसिन, विस्फोटक पदार्थ कामदारबाट एकसाथ काम सुचारू गर्दै आएको थियो। अब उक्त खण्डको 1000 घनमिटर क्षेत्रमा मात्र पर्खाल लगाउने र ग्याबिन भर्ने काम बाँकी रहेको र त्यो पनि नेपाली सेना र स्थायी कामदारले काम गरिरहेको बताएको छ। कोरोना संक्रमणका कारण जिल्लामा निषेधाज्ञा जारी भएको भए पनि सेनाले बाँकी काम अन्तिम चरणमा पुर्याएको उहाँले बताउनु भएको छ। अन्य भागका काम सम्पन्न गर्दा गत फागुनमा 2 किलोमिटर सिलिसल्ला खण्डको चट्टाने भागमा काम बाँकी रहँदा सेनाको निर्माण दलले वैशाख महिनामा सम्पन्न गर्ने जनाएको थियो। नेपाली सेनाले लिपुलेक कालापानी क्षेत्र हुँदै मानसरोवर जाँदै गरेको भारतको बाटोलाई पनि आफूले सहकार्य गरेर नै नेपालको त्यो बाटो रोक्नमा सहयोग पुर्याउने बताएको छ। नेपाली सेनाको रक्षा कूटनीतिक सक्रिय हुन थालेपछि नेपालमा प्रभाव राख्न भारतका, चीनका विभिन्न खालका सैन्य प्रमुखहरू नेपाल आउन थालेका छन्। रक्षा कूटनीतिक नेपाली सेना सक्रिय भएको एउटा उदाहरण भने होइन। विश्वमा शक्तिशाली हुँदै आएको चीनले पनि नेपाललाई दरिलो साथ दिनु भएको छ। प्रधान सेनापति थापालाई उच्च महत्व दिएर समकक्षीका रूपमा भेटवार्ता स्वीकार गरेको थियो। सैन्य सामग्री सहित दिने भनेको चिनिया सामग्रीलाई नेपाली सेनाले सही सदुपयोग गर्ने सम्मको विश्वास प्रकट गरेका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले देशको हक र हितका लागि आफूले जस्तोसुकै अवस्थामा पनि सेना परिचालन गर्न सक्ने निर्णय गरेका छन्। नेपाली सेनालाई चीनले पनि यति महत्व दिनेको पछाडि आन्तरिक शक्ति सञ्चय भएको खुल्ला आएको थियो। सो क्रममा नेपाली सेनासँग भारत अमेरिकाका स्तरको बनाउन चीनले विभिन्न खालका रणनीतिहरू रचेको बताइएको छ। नेपाललाई अघि बढाउन भारतको बराबर टक्कर दिनका लागि नेपाली सेनालाई सहयोग सामग्री हस्तान्तरण गर्ने नेपाली सेनालाई चिनिया पक्षको भनाइ छ। नेपाली सेनाले विकास निर्माण दल करिडोर अन्तर्गतको हुम्ला खण्डको निर्माण कार्य सकिएपछि प्रधान सेनापति थापाले सबै नेपाली सिपाहीहरूलाई बधाई दिनुभएको थियो। करिडोरको हुम्ला खण्ड अन्तर्गत 39 किलोमिटर सडकको प्रारम्भिक कार्य प्रतिकूल समयमा नै नेपाली सेनाले सफलतापूर्वक सम्पन्न गरेको छ। कर्णाली करिडोरको हुम्ला खण्डको कवाडीदेखि सरिसल्लासम्मको नेपाली सेनाले सडक निर्माण कार्य सम्पन्न गरेको हो। अधानचुली गाउँपालिकासम्मको बाटोलाई निर्माण कार्य अगाडि बढाउन अध्यक्ष दलबहादुर फडेराले नेपाली सेनाले आत्मबल र अनुशासित ढंगले काम सकेको भएर उनीहरूलाई सही समयमा नै सक्न सफल भएको बताउनु भएको छ। हुम्ला खण्डमा जिम्मेवारी पाएपछि 2075 साल जेठमा काम सुरु गरेको नेपाली सेनाले 2078 साल वैशाखमा निर्माण कार्यलाई सम्पन्न गरी प्रारम्भिक कार्य सम्पन्न गरी नेपाली सेनाले उक्त ठाउँलाई बाटो हस्तान्तरण गरेको थियो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी जोडिनुहोला। दर्शकवृन्द, आजको भिडियो कस्तो लागेको छ कमेन्ट गर्न भने नबिर्सिनुहोला। नेपाली सेनाले हुम्ला जिल्ला नेपालको विकट भनेर मानिएको जिल्लामा बाटोका यातायातका साधन पुर्याउनका लागि बाटो निर्माण कार्य अघि बढाएको छ र सकेको छ। कडा चट्टान बम विस्फोटले पनि फोर्न नसक्ने चट्टानलाई नेपाली सेनाले फोरेर त्यस ठाउँसम्म गाडी पुर्याउनका लागि विभिन्न सहयोगहरू गरिरहेको छ, बाटो निर्माण गरिरहेको छ। तपाईँले विषयमा के भन्न चाहनुहुन्छ? नेपाल सरकारले हुम्ला, जुम्ला, कालीकोट जस्ता नेपालका पश्चिमी भूभागलाई नेपाली जमिनको परिणतको महत्त्व दिन नसक्दा नेपाली सेनाले उक्त ठाउँको सदुपयोग गर्दै बाटो निर्माण कार्यलाई अगाडि बढाएको थियो, सफलतापूर्वक सम्पन्न पनि गरेको छ। नेपाली सेनालाई बाटो निर्माण गोरेटा पुल पुलेसाहरू निर्माण गर्नलाई देशको सीमा रक्षाका लागि जुटाउने हो भने पक्कै पनि देशको सीमा लुटिने थिएन, देशको सिमानाले अझै वृत्त रूप लिने थियो, देशको सिमाना यथावत रहने थियो, भारतीयको दमन अत्याचारको अन्त्य हुने थियो जस्ता खालका विभिन्न कुराहरू आम नेपाली मानसमा उठिरहेको छ। नेपाली जनताले खोजिरहेका छन्। अब नेपाली सेना प्रत्येक सिमानामा परिचालन हुनुपर्छ। सशस्त्र प्रहरी बल नेपाल पुलिस फोर्सलाई मात्र होइन, नेपाली सेनालाई पनि अब सीमा सुरक्षाको जिम्मेवारी दिनुपर्छ भनेर विभिन्न ठाउँमा कुरा उठिरहेका छन्। पछिल्लो समय सेनाले पाइरहेको जिम्मेवारी अन्तर्गत बाटो निर्माण, पुल पुलेसा निर्माण, झोलुङ्गे पुलहरू निर्माण जस्ता कामहरूमा नेपाली सेना अल्झिरहेको छ। हुन त नेपाली सेनाले नै आफ्नो जिम्मेवारी वहन गरिरहेको छ, राष्ट्रप्रति आफ्नो वफादारिता देखाइरहेको छ। यो वफादारिता कायम नै रहोस्। जुन ठाउँमा खानेपानी छैन त्यो ठाउँमा खानेपानी मुहान निर्माण गर्न नेपाली सेनाले विविध रूपमा सहयोग गरिरहेको छ। बाटोघाटो निर्माणका लागि विभिन्न रूपमा सहयोग गर्दै आइरहेको छ। दर्शकवृन्द, यो भनाइ तपाईँलाई कस्तो लाग्छ? यो काम तपाईँलाई कस्तो लाग्छ? तपाईँले मन पर्यो भने एक सेयर गर्न भने नबिर्सिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।